दाजु दर्शन गरे है मैले हजुरलाई।
हाम्रो गङ्गा बहिनी ल भन्नु गङ्गा भन्नु।
दाजु, दर्शन दाजु।
गङ्गा हो?
होइन, हाम्रो भाइको
हजुर दाजु, हजुर।
भन गङ्गा।
बहिनी हो गङ्गा।
दाजु हजुरलाई हजुर।
गङ्गा भन त।
अनि दाजु हजुरले गर्नुपर्छ यो कुराहरू के हो कस्तो भन्ने कुरा हजुरले गर्नुपर्छ। बाबुले त्यतिखेर भनेको केही पनि होइन, भनेको के हो भनेपछि मेरी मम्मीको लाइफ मेरी मम्मीको ठाउँमा छ, मेरो लाइफ मेरो ठाउँमा छ, मर्दा पढ्दा म छँदैछु भनेको हुनाले मात्रै अहिले अदालतसम्म केस पुगिसकेको छ। त्यो बालकको ज्यान केही हुन गयो भने एउटा त मेरो दाजुको ज्यान पनि रहेन, एउटा मेरो दाजुको सम्पत्ति मेरा बुवाको सम्पत्ति हो त्यो, मेरो दाजुको भन्दा पनि मेरो बुवाको सम्पत्ति हो त्यो। मेरा बुवा मेरो दाजुभाइ तीन दाजुभाइ अहिलेसम्म छुटिएका पनि छैनन्। त्यो दाजुभाइ सबैको भाग अंश लाग्ने जग्गा हो त्यो, एकजनाको मात्रै होइन। तर त्यो जग्गा पनि न जग्गा रह्यो न मेरो दाजुको ज्यान रह्यो, कुनै पनि रहेन होइन अहिले। तर यो कुराहरू भोलि त्यो आयुषभित्र जेलमा जानुपर्छ भने म हजुरको ढोकामा आएर झुन्केर मर्छु कसरी दाजु? हजुर कुरा सुन्छ। तर हिजोको दिनमा मेरो बुढी यो ऊ मेरो बुढी, ऊ मेरो सालो, ऊ मेरो यो मेरो बुढी नभनेको भए, त्यो ठाउँमा गएर नभनेको भए त्यो आयुषले पनि भन्थेन कि त्यो ठाउँमा गएर हजुर यो मेरो बुढी, यो मेरो सालो, यो मेरो जेठान, यो मेरो भनेर हजुरले त्यो नभनेको भए त्यसले बोल्थेन कि त्यो कुराहरू पनि होइन। मेरो मम्मीको लाइफ मेरो ठाउँ मम्मीको ठाउँमा छ, मम्मीले बिहा गरेर बस्नु भएको थियो भन्थेन कि बाबुले होइन। आखिरी त्यो भनेको हुनाले त्यति बाबुले भनेको हुनाले अहिले अदालतसम्म केस पुग्यो होइन। हरेक कुराहरू घरभित्रको हाम्रो हरेक घर फ्यामिलीको मेरो माइती घरभित्रको इज्जत भन्ने कुराहरू केही रहँदै रहेको छैन। एउटा मेरो दाजुको ज्यान पनि छैन रहेको होइन, एउटा मेरा बाबुको सम्पत्ति रहँदैन भने चाहिँ यो ठाउँमा हजुरले यो छिनाफाना कसरी हुने कसरी गर्नुपर्ने हजुरले नगरेसम्म भोलि यो बच्चाको ज्यान यो बच्चा भित्र अदालतसम्म केस पुगिसक्यो दाजु।
त्यो नि त्यो लिगली छ नि गङ्गा।
तर त्यो मान्छे एक दिन मात्रै भित्र जाओस् त, तर म सोझो मान्छे हो, मेरो भज्जो आयुष पनि सोझो, हिजोको दिनमा मेरो दाजु पनि सोझो हुनुहुन्थ्यो, अहिले मेरो बुवा पनि सोझो, बुवा त यो संसारमा नै मरेर गइजानुभयो।
मल्ल दाइ यस्तो हो के, यस्तो।
तर त्यो बच्चा एक दिन मात्रै भित्र जाओस् त, म हजुरको ढोकामा आएर झुन्टिएर मरेन भने म बाबुकी छोरी होइन, केही गर्न सक्दैनौँ, हामी सोझो गाउँको मान्छे हौँ, केही गर्न सक्दैनौँ। हजुरले मेरो बुढी भनेको हुनाले मात्रै त्यो बच्चाले बोलेको, नत्र केही पनि बोल्थेन कि त्यहाँ।
यहाँ सुन न गङ्गा, त्यो कुरालाई लिगल रूपमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, म त यिनीहरू लिगललाई हाम्रो अमूल्यलाई हाम्रो उसलाई
मैले जस्तो मेरो दाजु मरेर गएको माइली दाजु त्यहाँसम्म सोचेको छु हजुरलाई। हिजोको दिनमा पनि त्यो बच्चालाई हजुरको पनि पालन पोषण हरेक कुराहरू गर्नुभयो होला, आफ्नो छोरा बराबर सम्झेर गर्नुभएको होला है, जहाँसम्म लाग्छ।
ल ठिक छ ल। ल सुन, त्यसले कति फ्रड छ। मेरो अफिसमा गएर हेडक्वार्टरमा गएर त्यो लिगल शाखामा त्यसलाई निवेदन दिएर दुनियाँदेखि लिएर म मिसनमा गए बेला पनि दुःख दिएर कति के गरेर तिमीलाई त्यो हामी भेटमा म सबै प्रुफ दिउँला तिमीलाई होइन। त्यो कति फ्रड हो कति के हो भनेको त्यो त हामीले भन्नु पर्दैन नि, त्यो कस्तो रहेछ भनेको थाहा भयो नि त अहिले दुनियाँलाई होइन।
हजुर त्यही त दुनियाँलाई पनि थाहा भइरहेछ त्यो अदालत केस कसरी पुग्यो दाजु। त्यो केसको लागि हजुर अगाडि बढ्नै पर्छ। त्यो बाबु एउटा मेरो दाजुको ज्यान छैन, एउटा मेरो दाजुको नासो भनेको त्यही हो, मेरो बाबुको सम्पत्ति पनि रहेको छैन अहिले, कसका कारणले रहेको छैन, त्यो सम्पत्ति कसका पेट पसेको छ भन्ने कुराहरू त्यो देवी देवताले छुट्याउने छ भोलिको दिन, त्यो छँदैछ। अड्डा अदालतले छुट्याउला त्यो कुरा पनि छँदैछ। तर त्यो बच्चा 21-22 वर्षको बच्चालाई आजसम्म यति तनाव दिएर सम्पत्ति खाइ खाइकन, यी डाँका चोरहरूले सम्पत्ति खाइ खाइकन आज मेरो भतिजा अदालतसम्म पुग्छ भने भोलि छोड्ने आलो छैन, केही गर्न सकिनँ भने म ढोकामा आएर झुन्केर मर्ने हो।
ल
यति हो मेरो कुराहरू दाजु। कहाँबाट कसरी के हुने हजुर जान्ने सुन्ने मान्छे, हरेक कुराहरू जान्ने सुन्ने मान्छे हो, त्यो हामीले बुझेका छौँ। कहाँबाट के के गर्नुपर्ने हजुरको ठाउँमा छ दाजु, अरू केही छैन। त्यो बच्चा कति सोझो भन्ने कुराहरू हामीले भन्दा नि हजुरलाई थाहा छ, त्यो बच्चा कतिको त्यहीको दिमाग कतिको छ कस्तो छ भन्ने हजुरलाई थाहा छ त्यो कुरा।
होइन मेरो के भने अब जे जति गरे पनि सुन गङ्गा, उसले मलाई त ठिक छ, मैले उसलाई छोडेको 79 सालमा हो। जब मैले छोडेपछि उसले ऊभन्दा मभन्दा पछिको अब सबै कहानी सबै जनतालाई थाहा छ। अब पछि को कोसँग लाग्यो के गर्यो त्यो ड्याम के त्यो सबैलाई थाहा छ है दुनियाँलाई। तर त्यसले त्यो जग्गा कसलाई बेच्यो, के गर्यो, कसरी गर्यो, कसरी सिद्ध्यायो, मलाई त सिद्ध्यायो सिद्ध्यायो, छोरालाई पनि मुद्दा हाल्ने कस्तो आमा हो त्यो आमा त म पनि आमा, मेरो आमा छ, मेरो बहिनी छ, मेरो छोरी छ होइन, म मेरो दिदीबहिनीहरू छ होइन, म आमा लेडीलाई रेस्पेक्ट गर्ने मान्छे म हो नि त होइन, मेरो दर्जा थियो हो नि त होइन र। म कति गरेँ तिमीहरूबाट त मेरो आफ्नो बहिनीहरू हो नि त होइन र।
हो
तर यसले चाहिँ त्यसले भन्नु पऱ्यो कि त्यसले मुद्दा फिर्ता लिनु पऱ्यो र आएर सोसियल मिडियामा म माफी मागेर म अस्ति बोलेको थिएँ, पहिला मैले गल्ती बोलेँ के के बोलेँ भनेको थिएँ, त्यस्तो बोल्नु पऱ्यो। त्यसले बोल्नुपर्छ कि त्यसले बोल्नै पर्छ कि त्यसले ल मेरो छोराको लागि के पनि होइन, ल ठिक छ मैले गल्ती भयो म मैले एक्सक्युज माग्नुपर्छ क्या त्यसले। अब मैले यसरी मिडियामा बोल्नु हुन्थेन, मैले बोलेको छु आज होइन, ड्याम के मेरो मलाई भोलि के होला आफ्नो ठाउँमा छ, तर म चाहिने कुरा म गर्छु नि त होइन है।
हो चाहिने कुरा हजुरले बोल्नै पर्छ दाजु, चाहिने कुरा बोल्नै पर्छ।
त्यही भएर गङ्गा तिमी ढुक्क हो, त्यसले चाहिँ त्यो मुद्दा फिर्ता लिएर छोराको लागि
भाउजूको माइतीघरमा गएर यो मेरो बुढी यो मेरो साला भनेर हजुर प्रमाण दिने, मेरो भाउजू आउने र है मेरो भाउजू मेरो दाजु हुँदाहुँदै हजुरले लगेको पनि होइन, लगे पनि तर मरिसकेपछि भाउजू जान पाउनुभयो, हाम्रो नाता भाउजू नन्न भन्ने नाता कहिले पनि कहीँ गए पनि कट्टैन दाजु, कुनै ठाउँमा गए पनि कट्टैन दाजु नभएर होइन कि नभएर हजुरले सहारा दिनुभएको त्यो बच्चालाई भाउजूलाई दिनुभयो होला, आफ्नो ठाउँमा छ।
ओके मैले के भन्नुपर्छ
हजुर उहाँको भाउजूको माइतीको घरमा गएर उहाँ मेरो बुढी भनेपछि कसले भन्न पाउँदैन? कुन ठाउँमा छ र अधिकार? मल्लको बुढी होइन भन्ने अधिकार कुन ठाउँमा छ ल? हामीले भन्न पाउँदैन कसैले पनि।
ल ठिक छ, ल के गर्नुपर्छ गर ल तिमीले अब ठिक छ।
अनि त्यो मेरो बुढो कहाँ छ धेकाइदियो भनेर त्यो बच्चालाई अदालत केस गर्ने आजसम्म, त्यत्रो सम्पत्ति खाने, पेन्सन पट्टा खाने, 7 वर्षसम्म फुल तलब आउँथ्यो, यहीका लागि यो गरेँ यहीका लागि ऊ गरेँ भनेर अहिले ससुराले मार्यो पिट्यो माओवादी भन्यो मलाई कुट्यो पिट्यो भनेर मेरा बुवाको मरेको मान्छेको पनि बदनाम गरिदिने, सम्पत्ति पनि टोटल बेचेर खाइदिने।
ओके ओके ल त्यो
तल झर्नुहोस् होइन।
ए विनोद दाइ चुप लाग्यो त झर्छ।
यी को को डाँकाले के के गरेका छन् यी चोरहरूले, यी चोरहरू डाँकाहरूले को को डाँकाहरू मिलेर के के गरेका छन् अब हेर्दै जाउँला। हामी सोझो मान्छे हौँ, तर गर्नु अब के के गर्नुपर्छ भन्ने कुराहरू अब हामी पनि हेर्दै जाउँला क्या। यी डाँका चोरहरूले सम्पत्ति कहाँ कहाँ बाँडिकन को को डाँकाहरूले खाएछन् भन्ने कुराहरू हेरौँला अब।
होइन यस्तो एकछिन है, हाम्रो मल्ल दाई भने एउटा रेस्पेक्ट दाई होइन, एउटा सरकारी उसमा काम गर्ने। भोलिको दिनमा हामीले केस हाल्दै गर्दा पनि
गङ्गाले के बोला? गङ्गाले के बोले? गङ्गाले तिमी त्यो
दाजु मैले हजुरले खानुभयो भनेको छैन, मैले हजुरले खानुभएको छैन, को को डाँका मिलेर को को डाँकाले के के गरेछन् भन्ने कुरा त देखिन्छ नि दाजु भोलि।
हो त्यो बुझ हो, म आफै म तिम्रो
मैले हजुरले खानुभएको छ, हजुरले खानुभयो मेरो दाजुको सम्पत्ति हजुरले खानुभयो भनेको छैन दाजु, यहाँ लाइभमा छ, सामाजिक सञ्जालमा छौँ अहिले हामी भाइ बहिनी है।
एकछिन हाम्रो मल्ल दाजु बोल्नु त भन्नु।
ल ओके ठिक छ, ल लेजेन्ड, ल ठिक छ, ल ठिक छ, उसले तिमीले कुरा बुझ्यौ होइन?
मेरो दाजुको पेन्सन पट्टा खानुभयो ठिक छ, त्यो बाबुले अपराध कुन ठाउँमा अपराध गर्यो, कसकी चेलीबेटी बलात्कार गरेर त्यो बच्चाले त्यो सम्पत्ति बेचेर तिर्नु परेको थियो त्यो ठाउँमा, त्यो पनि देखाइदिनुपर्छ।
ल
अब कुनै ठाउँमा चोरी डकैती गरेर कसैको बैंक फुटालेर त्यो केस मिलाउनु पर्यो, बाहिर निकाल्नु पर्यो त्यो बच्चालाई, अनि त्यो जग्गा बेच्नु परेको थियो त्यो पनि देखाउनु पर्छ। पढ्ने कुरामा भाउजूले दुःख गर्नुभयो, विदेश धाउनुभयो, नेपालमा जागिरी गर्नुभयो, दाजुको पेन्सन पट्टा आउँथ्यो ठिक छ होइन?
होइन, त्यसका विदेश नेपालका जागिर भन्ने कुराहरू सबै कुरा मलाई थाहा छ होइन, त्यो कुरा नगर। गङ्गा तिमी के बुझ भने त्यो कस्तो खालको मान्छे, त्यसले आएर छोराको मुद्दा फिर्ता लिएर त्यो गर्नुपर्छ, म त्यति होला। त्यो हाम्रो चाहना के हो, त्यो कुरा केही पनि हुन्न, र त्यो के गर्नुपर्छ हामी गरौँ। ओके
ल के गर्नुपर्छ खुरुक्कै गर्नुहोस्, त्यो बच्चालाई असर पर्ने कामहरू गर्न मिल्दैन, अरू कुराहरू छँदैछ, त्यो जग्गा जमिनको कुराहरू छँदैछ, बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्न मिल्दैन दाजु।
ल ल ओके ल ल ल ल म चाहिँ अब म चाहिँ हिजो लेट नाइट भएको थिएँ, म अहिले ट्राभलमा अलिकति दुःख भएको थिएँ, म ल म सुत्या ल
हजुरहरूकै कारणले भएको छ त्यो बच्चालाई असर अहिले, तर जग्गा जमिनको कुराहरू भोलि हुँदै जान्छ, त्यो कुराहरू छँदैछ, तर त्यो बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्नै मिल्दैन क्या।
कानुन अब यार म गर्ने भए यिनीहरूले यत्रो गर्दै, यिनीहरू बहिनीहरूले 100 यसो गर्छ त, यिनीहरूले गर्छ त, अनि
भोलिको यस्तो यस्तो हो कि एकछिन त एकछिन 10 मिनट बस्नु तपाईँ होइन, नजानु होइन, यतिकै जानु। तपाईँलाई पनि भोलिको दिनमा गाह्रो नपरोस् क्या दाइ। किन भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू भनेको रियल मान्छे छ कि, घरको आमा बाउले त हेला गऱ्यो, यहाँ रियल आमा बाउहरू रियल दाजुभाइहरू सपोर्ट गर्ने मान्छे बाहिर खतरा खतरा मान्छेहरू छ होइन। त्यो कुराहरू पनि होस्, भोलिको दिन तपाईँलाई गाह्रो नपरोस्, तपाईँको के कुरा नहोस् भन्ने कुरालाई चाहिँ हामीलाई इभन तपाईँलाई हामीले रेस्पेक्ट गरेको दाइ। तपाईँले चाहिँ बाहना बनाउनु भएन कि दाइ, तपाईँ जे हो त्यही भनिदिनु पऱ्यो, मलाई प्रब्लम छ भने भनिदिनु, फ्याक्ट भनिदिनु पऱ्यो, त्यस्तो भनिदिनु पऱ्यो, बुझ्नुभयो नि दाइ? त्यो हो कि कुरा भनेको।
एकदम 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 एकदम
जस्तो भोलिको दिनमा केस, अब केस हाल्ने नै हो हामीले होइन, केस हाल्ने नै हो। भोलिको दिनमा चाहिँ हामीले तपाईँलाई बचाउन सकिन्छ नि त दाइ। हामीले तपाईँलाई हामीले तपाईँ एउटा तपाईँ त ऊ हो, केही छैन, प्रुफहरू छैन, त्यो छैन, भोलिको दिन तपाईँलाई गर्न सकिन्छ नि त हामीले त। तपाईँले कति कति गर्नुभयो त्यो भयो त्यो आयुष भाइको लागि होइन, आफ्नै छोरा सम्झेर अहिले स्टिल पनि त्यो आयुष भाइको लागि तपाईँ त को हो र होइन, कोही पनि होइन, होइन र? आफ्नै आमा जन्म दिएको आमाले त सोसियल मिडियामा आएर उसलाई नङ्गा मान्छ गराउँछ, केस हाल्छ भने तपाईँ त परको मान्छे हो, तपाईँ आएर यति बोलिदिनु ठुलो कुरो दाइ, बुझ्नु पनि? हामीले खोजेको त्यही हो, तपाईँ आएर बोलिदिनु पनि खोजेको त्यही नै हो दाइ, बुझ्नु पनि? उसको जन्म दिएको आमाले त 9-9 महिनासम्म 10 धारा दुध चुसाएको आमाले त त्यसरी केस हाल्छ भने तपाईँ पराएको, तपाईँ कति अहिले कति आफूले आफूलाई कति गर्व छाती प्राउड फिल गरेर त्यो गर्न सक्नुहुन्छ नि त्यो कुराहरू। तपाईँलाई मान्छेले रेस्पेक्ट गर्छ क्या दाइ, बुझ्नुभयो नि?
होइन यार लेजेन्ड भाइ, मैले सुन न, मैले सुन मेरो ओरिजिनल एकछिन सुन न तिमी, ओरिजिनल आयुष अहिले अमेरिका, मेरो छोरा अमेरिका छ हो।
एउटा आमाले जन्म दिएको आमाले, जो सुन्नु मेरो कुरा, मेरो सुन्नु,
यो यसको नाम आयुष भनेर मैले कसरी राखेँ होला?
थाहा छ मलाई,
मैले बुढीलाई ढाड्नलाई उसले यसको नाम पनि आयुष राखेर होस्टेलमा बोर्डर्सदेखि लिएर ग्यालेक्सी एपेक्सदेखि लिएर सन स्कुलमा यो अहिले यो ठाउँ पुऱ्याउने मान्छे सागर मल्ल म हो कि नै भन है। तर यसले त बुझाएको छ नि, यो कुरा बुझाएको छ नि त होइन?
हो तपाईँ
होइन यो कुरा यो फुच्चीलाई थाहा छ नि त होइन? त्यो आमा गलत होला तर बाउ गलत छैन नि त यार। मैले त जन्म दिएको, मैले कर्म त मैले दिए हो नि त होइन र? अनि त्यसरी यसरी दुनियाँ यसरी गर्न मिल्छ भाइ, यसरी दुनियाँ अब यसले अर्कै सानो कुरा छ के छैन, यसले मुद्दा फिर्ता लिनुपर्छ भाउ।
हो दिनुभएको। अनि
म होइन, म चाहिँ एक दुई दिनमा काठमाडौँ म फेरि जान्छु, म मेरो काम इमर्जेन्सी परेर म अहिले म यता घरमा आएको छु होइन। अब तिम्रो चाहिँ दुई दिनमा म काठमाडौँ गएपछि त्यसपछि गएर म गएर त्यसलाई फुचीलाई भेटेर तेरो म लाइभमा त्यो तिम्रो म लाइभमा म ल्याउँछु ल, बुझ्यौ?
के गरी हुने दाजु, के गरी हुने हजुरहरूले मिलाउनुहोस् होइन,
मेरो लाइनमा लिनु पर्ने हुन्छ।
ल तिमीले ल सुन ल लेजेन्ड, ल अब चाहिँ म चाहिँ थाकेको छु, म सुत्छु।
जहाँसम्म हुन्छ यो केसहरू क्यारी मिलाउनु पर्ने मिलाउनुहोस्। यो जग्गा जिमीको कुराहरू आयुषको मात्रै अधिकार छैन त्यहाँभित्र। मेरा बाउको सम्पत्ति हो, मेरा अरू दाजुभाइको पनि अधिकार छ, खोजी खबरी गर्ने अधिकार भोलिको दिनमा छँदैछ त्यो। तर यो आयुषको बारेमा यो आमा मेरो आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु, मरे परेपछि भोलि समस्या परेपछि म छोरा छँदैछु है।
ओके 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 ल ल ल ल ल ल म चाहिँ
मान्छेले खोजी खबरी आमाको गरिराख्यो हुनाले त्यति भन्दा बित्तिकै मेरो बाबु अदालतसम्म पुग्छ भनेपछि होइन, मेरो भदै अदालतसम्म पुग्छ भनेपछि त्यो के कसो हजुरले खुरुक्कै त्यहाँ छनौट छुट्याइदिनुपर्छ यो कुराहरू।
ओके
हजुरको कुराहरू त हामीले सुनिरहेछौँ, हरेक कुराहरू सुनिरहेछौँ दाजु। त्यहाँ गएर हजुरले नबोलेको भए होइन दुनियाँले थाहा पाउने थिएनन्। अनि त्यसपछि दुनियाँले खोजी खबरी आमाको नगरेको भए बाबुले पनि त्यति बोल्थेन कि। त्यो सामान्य कुराले अहिले अदालतसम्म पुग्छ भने त्यत्रो सम्पत्ति कहाँको त? कि त अर्को ठाउँमा घर देखाइदिनु पर्यो कि त्यसको, कि अर्को ठाउँ त्यो जग्गा बेचेर कुनै ठाउँमा अर्को ठाउँमा घर देखाइदिनु पर्छ त्यहाँ।
ओके ल ल तिमीहरू ढुक्क, तिमीहरू ढुक्क ल।
ल ल दाइ ठिक छ, ठिक छ दाइ, ठिक छ।
ओके ल बोल न, के छ, म भन्छु ल।
ल दाजु, ल हुन्छ, ठिक छ दाजु, हुन्छ, हामी कुरा गर्दै राखौँला, सल्लाह सुझाव के के हो कसो गर्दै राखौँला।
ओके म गुड नाइट, बाई। ल भाइ। ए भाइ यार, जे पाए त्यो नबोल न, दाइले दाइको इज्जत राख न यार। तिमीहरू त के बोल्छ यार त,
यस्तो यस्तो दाइ, यता सुन्नु, यता सुन्नु दाइ, दाइको इज्जत राखेको जे पाइ त्यो बोलेको छैन। यस्तो हुन्छ कि कस्तो हुन्छ नि जो पनि होइन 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 होइन, सुन्नु सुन्नु, यता सुन्नु, जेपिटी बोल्यो भनेको त्यो दाइ कहिले
जे पनि बोल्छ यार भाइ यार, तिमीहरू जीवन मिनिस्टर त्यसरी यार। के हो कस्तो तिमीहरूलाई सबै थाहा छ, बहिनीलाई थाहा छ, त्यो हाम्रो त्यो म्यामलाई थाहा छ, सबै गरिरहेको छु मैले, भनेको छु दुनियाँ त्यो को हो म को हो सबै कुरो थाहा छ नि त होइन? दुनियाँले भन्नुपर्छ त्यस्तो कुराहरू।
यस्तो हो नि त दाइ, सामाजिक सञ्जालमा आइसक्यो तपाईँको पनि भोलिको दिन परिवार छ, दुनियाँ दिनमा तपाईँको पनि बदनाम भएको छ होइन र?
अनि मेरो हो यार, ल छोरा छ छोरी छ दुनियाँ छ, सुन न, अब मैले त त्यो को हो त्यो को हो त्यो कति वर्षमा बस्यो के हो त्यो सबै थाहा छ नि त होइन? अब त्यसले आफ्नो लाइफ बिताओस् होइन, सुन न, मैले सुन त्यो हिजो एउटा तिमीले भनेको त्यो गीत एउटा साला त्यो फेसबुक यताबाट चलाइरहेको थियो, त्यसले त्यो सुनिल भन्ने भाइले त्यो साला खेलेको रहेछ त्यो मोडल, अनि त्यसमा त्यो तिम्रो त्यो सेयर भएको छ क्या बाबु, हेर सुन है।
अनि तल भ्युवर्सलाई पनि थाहा हुनु, मलाई थाहा भएर भन नि त दाइ।
अहिले त आजबाट तिम्रो नेपाल त्यो एफबी फेसबुकहरू सबै बन्द भइसक्यो होइन, तर त्यो होइन कि तिमीहरू के बुझ्यौ भने मैले यसरी बोल्न मिल्दैन कि समाजसँग, मैले यसरी बोल्न मिल्दैन, तिम्रो थाहा छ म को हो के हो भन्ने कुरा होइन, बहिनीलाई थाहा छ, हाम्रो म्यामलाई थाहा छ होइन। तिमीले के भने जेपिटी त्यो बोला त्यो राम्रो होइन नि त बाबु होइन, म को हो थाहा छ नि त होइन, भन त।
यस्तो यस्तो हो, तपाईँ त्यही जेपी नबोले तपाईँ माथि आएर बोल्दै बोल्नु थिएन नि त दाइ, मेरो दाइ, मेरो प्यारो दाइ, मेरो पुङ्कुली दाइ। तपाईँ यस्तो हो नि त दाइ, त सुन्नु है, तपाईँ एउटा गभर्मेन्ट जब गर्नुहुन्छ, हरेक कुरा यो सोसियल मिडियाको तपाईँलाई केही इफेक्ट पर्दैन कि। तपाईँको जति जति बदनाम भएको छ, तपाईँको भोलिको दिन फ्युचर होला, छोराले बिहा गर्ला होइन, छोरी छ, तपाईँको चाहिँ के चाहिँ इज्जत छ ल भने तपाईँ एउटा औदारमा हुनुहुन्छ, सरकारी जागिरमा उ गर्नुहुन्छ, भोलिको दिनमा यहाँ सामाजिक सञ्जाल भनेको यो के आउँदै नआउनु, आइसकेपछि हरेक कुराहरूको बाधाहरू हरेक कुराहरू गर्नुपर्छ, बुझ्नुपर्छ दाइ, बुझ्नुभयो नि? तपाईँ भन्नुपर्छ त्यो कुरा खुला र स्पष्ट रूपमा भन्नुपर्छ। तपाईँले भनेर तपाईँलाई केही नोक्सान हुने पनि होइन, केही पनि होइन, तपाईँ केही जाने पनि होइन, किनभने तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ बोल्नुपर्छ। नत्र भने हामीले मुद्दा हाल्दैछ, त्यो मुद्दा हालेकोमा कि तपाईँ पनि जग्गा बेचेर खानु परेको हुनसक्छ, खानुभएको थियो तपाईँले जग्गा बेचेर, तपाईँ पनि हिँड्नु भएको थियो होइन र?
कहाँ हुनु भाइ यार, अब त्यो साला को हो भन्ने कुरा तिमीलाई थाहा छ नि सबै होइन।
भन्नु न, भन्नु।
अब म कति के छु भन्ने कुरा त बहिनीलाई म्यामलाई सबै थाहा छ, म कति आफैमा त्यो मान्छे होइन, म त लाजले श्रमले किन गर्नु भनेर मात्रै भने नि त होइन, यो कुरा हो नि त मेरो भाइ। अब त्यो कहाँ, अब त्यो साला सडक सापको अगाडि पहाडी लगाएर मैले साध्य हुन्छ त मैले?
हजुर आउनुभयो, एकदम खुसी लाग्यो मलाई।
हो क्या, फुपूले पनि यसरी आएर जब परेको बेला यसरी बोलिदिनु पर्यो।
रियालिटी थाहा पाउनु मैले, किनभने मान्छेले कति मेरो लाइभ 9-10 हजार मान्छेले हेरिराखेको हुन्छ, लास्ट बन्द त्यो मान्छेले एउटा वचन दिइसक्यो त्यो पुरा गर्नु, किनभने वचन दिएको पनि उहाँहरूले हो नि त, वचन दिएको कुराहरू त्यो पुरा गर्नुपर्छ यस्तो कुराहरू।
होइन, आउँछु भन्नुभएको थियो, आउनुभयो। अब कुराहरू नगरिराख, उसले अब आफूले बोलेको कुराहरू कहाँबाट गर्नुपर्ने, हाम्रो कन्ट्याक्टमै हुनुहुन्छ, आन्टीसँग एनी टाइम कन्ट्याक्टमा हुनुहुन्छ, अब गर्नुपर्ने काम गर्नुहुन्छ। अब लाइभमा चाहिँ यो कुरा बन्द गरिदियो। अब
मल्लको बारेमा हामी कुरा गर्दैनौँ, तर हामीले अभिषेक खड्का फ्यामिलीलाई त हामी ठोक्छ।
सागर दाईको कुरा त सक्यो नि त, अब उसले आफूले भन्नुपर्ने भनिहाल्यो, ऊ कन्ट्याक्टमा भइहाल्छ, अब सक्यो, आउँछु भनेको छ, गर्छु भनेको छ, गरिहाल्नुहुन्छ।
त्यही त, अब सागर दाइ अब काठमाडौँ आउनुहुन्छ होइन, अनि भाइलाई भेट्नुहुन्छ, सबै कुरा हुन्छ। यो खड्कालाई त ठोक्नुपर्छ।
ए राम्रो मुखले आउँदैन भने हामीले कसरी टेढो पारेर ल्याउनुपर्छ भन्ने थाहा छ कि मलाई चाहिँ होइन। त्यही भएर मैले राम्रोसँग रेस्पेक्ट गरेर भनेर आउँदैन भने त हल्का फुल्का त गर्छु नि म त। हामी कसैको मान्छे पनि होइन होइन, हामी इभन त्यो एउटा सरकारी उसमा गएको मान्छेलाई पनि हामीले थर्काएर लाइभमा ल्याउँछ भनेको त्यो कुराहरू भनेको चान्चुने कुरा होइन होइन। उहाँ एउटा रेस्पेक्टेड मान्छे हो, एउटा नेपालको उसमा बसेको मान्छे हो होइन, त्यो खालको मान्छे हो। भोलिको दिन मलाई जे पनि हुनसक्छ नि यार। उसँग मेरो नम्बर छ, उसँग मेरो रियल ऊ छ, रियल ऊहरू छ, मैले उसलाई नम्बर दिएको छु, मसँग उहाँ वाट्सएपमा नम्बर कुरा हुन्छ, उहाँले मलाई भोलि केस हाल्यो भने मलाई केस लाग्छ, थाहा छ?
तर लेजेन्ड भाइको पावर चाहिँ खत्रै हो यार, भगवान कसम।
होइन होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन दाइ, त्यसलाई पावर भन्नु पनि सत्यता रियालिटी म्याटर गर्छ कि, सत्य कुराहरूलाई बोल्ने हो र सत्य कुरालाई आवाज उठाउने हो कि।
त्यो एउटा टुप्पोलाई साथ दिएको हामीले, होइन?
केस फिर्ता लिनु पर्यो भन्ने छ नि आन्टी, सुन्नु न, जस्तै अहिले जुन तरिका केस फिर्ता गर्नु पर्यो, नमस्ते गर्नु पर्यो, माफ माग्नु पर्यो भन्ने छ नि, यस्ता कुराले हुँदैन क्या।
त्यो खाएको कसले हो त्यसले अब निकाल्नु पर्यो क्या। त्यत्रो 15-16 करोडको जग्गा बेचेर खाएको छ, 3 रोपनी भनेको काठमाडौँमा त्यस्तो ठाउँमा 3 रोपनी जग्गा बेचेर खाएको छ, त्यो को कोले खाएको हो त? त्यो निक्लिनु पर्यो नि त।
मलाई यस्तो लकी छोडा न, खाएको त छ त, त्यो त कानुनमा जान्छ नि त। अनि त्यो त हामीले कानुनी रूपमा गरिराखेको छ त। अनि तर हामीले दाइलाई चाहिँ मैले के बचाउन खोजेको, दाइलाई भोलिको दिन दाइको नाम पनि नआओस् होइन, एउटा त्यो हुनुहुन्छ हामीलाई हिजोको दिनमा हरेक कुरामा हेल्प गर्नुभएको छ, तपाईँ एक शब्द आएर बोलिदिनु होइन, मेरो बोलीको पनि वचनलाई पुरा गरिदिनु भनेर मैले जस्ट भनेको मात्र हो। म त कति रेस्पेक्ट गरेँ, कति इभन उसको छोराको दुनियाँ दिनमा म त्यो भाइसँग उसको छोराकोसँग बोलेको पनि छु, प्राइभेटमा दुनियाँ दिनमा गरेको पनि छु।
उदाहरण पनि हो क्या अब यो, किनभने यो यसरी गरिदियो भने यसरी।
होइन, बिचरा हाम्रो भाइलाई त कति पेलेको रहेछन् नि त, यहाँबाट थाहा भयो क्या होइन, यति पेलेको रहेछ नि यिनीहरूले होइन। अब त्यो आन्टीले नै भन्नु भने अघि के अरे हाम्रो हुनुहुन्थ्यो नि, उहाँले पनि भन्नुभयो यस्तो दबाबमा रहेछ हाम्रो भाइ यार।
कुरा गर्नुभयो क्या। हो यसरी परेको बेला चाहिँ सबैजना आउनु पर्यो, बोल्नु पर्यो कि माथि आउनु पर्यो, सबैजना बोल्नु पर्यो क्या।
त्यही त,
परेको बेला चाहिँ हामी गर्दैछौँ, हामी गर्दैछौँ, भित्रभित्र छौँ, यता छौँ भन्नु भएन। जब पर्छ नि अनि फिल्डमा आउनु पर्यो, अनि बाहिर आउनु पर्यो क्या। उनीहरूको त रगत हो नि, उसको त छोरो हो क्या, फुपूको त कहाँ छोड्छ नि त उनीहरूले। त्यसै एउटा सिधा सोझा मान्छेलाई यिनीहरूले लदाई फलागाई गरेर ए मलाई बाउले कुटो फलानाले हानो भन्दै दुनियाँ भिडियो हाल्ने, अनि त्यत्रो सम्पत्ति दिएको रहेछ त, त्यो 10-15 करोड बेचेर खाएको चाहिँ के हो त त्यो?
होइन, हामीले प्रयास गरेको कुराहरू सक्सेसै भएको छ। जति पनि हामीले मैले बोलेको कुराहरू चाहिँ पुरा हुन्छ क्या, त्यो ढिलो होस् चाँडो होस् जेसुकै भए पनि पुरा हुन्छ। र अरू कुराहरू पनि गर्न धेरै, हामी त यो लाइभमा मात्र बोल्ने होइन, प्राइभेटमा पनि कति गरेको छ तपाईँलाई थाहै छैन। त्यो हामीले यो गर्यो त्यो गर्यो भनेर हामीले देखाउँदैन कि, हामीले त्यो त्यस्तो गरेर त्यो हामीले देखावटी गर्नुपर्छ पनि छैन। बुझ्ने मान्छेले बुझ्छ, देख्ने मान्छेले देख्छ कि। तर प्राइभेसीमा पनि त्यो इभन त्यो भाइलाई नभएको कुराहरू पनि भाइलाई जानकारी दिएको छ कि। इभन भाइलाई कति रोपनी जग्गा थियो, कति के थियो, कति जग्गा थियो, कति बेचेको थियो, कति खाएको थियो, कुन सालमा घर बनाएको थियो, त्यो इभन त्यो भाइलाई पनि थाहा छैन हो, त्यति पनि थाहा छैन हो।
त्यही त।